नेपालमा भ्याक्सिन लगाइसकेपछि जुन बनाइदिन्छ नि क्युआर कोड, त्यसलाई नेपालको क्युआर कोड भन्छ होइन, फोटोवाला, त्यो पनि बनाउनु पर्ने हुन्छ, त्यो पनि बनाइराख्नु प्रिन्ट आउट निकाल्नु है। र जानुभन्दा अगाडि तपाईँको सोमबार फ्लाइट होइन, आइतबारको दिन तपाईँहरूले पिसिआर गर्नुपर्ने हुन्छ भ्याक्सिन लगाएर। जस्तै तपाईँले 4-5 घन्टामा तपाईँको रिपोर्ट पनि आउँछ। पिसिआर मात्रै होइन, भिडिआरएल चेकअप पनि गर्नुपर्ने हुन्छ। त्यो चेक त्यही दिन गर्नु, हामीले तोकिदिएको छ है। तपाईँलाई सोधेको हस्पिटलमा तपाईँको त्यही अनुसार त्यही हस्पिटलमा जानु, डबल स्वाइप हुँदैन है। जुन त्यसैले तपाईँलाई हस्पिटल तोकिदिएको त्यही हस्पिटलमा गएर स्वाइप गर्ने। यदि कारणवश नहोस्, यदि बाइचान्स पोजिटिभ रिपोर्ट आयो भने हतार हतार गरेर अर्को हस्पिटलतिर कुद्ने काम नगर्नु, त्यो एक्सेप्टेबल हुँदैन। अस्ति भर्खरै एउटै बाइक मान्छेले तिनजनाले गर्नुभएको थियो, उहाँ बाहिर आएर मर्नुपर्ने अवस्था आयो, त्यहाँबाट बोर्डिङ दिएन, किनभने हामीले अलरेडी रिपोर्ट बनाइसकेका हुन्छौँ। यो मान्छेको रिपोर्ट पोजिटिभ आयो भनेर हस्पिटलले पनि हामीलाई रिपोर्ट आउँछ। त्यो कारणले तपाईँहरूले यदि पोजिटिभ आयो भने आइसोलेसन बस्ने, हामीलाई पहिला सुरुमा एयरलाइन्सलाई जानकारी गराउने होइन, 9841371128। 9841371128।
एकछिन ल, पेन है।
371128।
98
28।
9
41 9841371128 1128
7 2।
28
9841371128 भयो। यो नम्बरमा
9841113728।
पोजिटिभ रिपोर्ट आयो भने तपाईँले यहाँ जानकारी गराउनु तपाईँले 4 लाग्छ पछि तपाईँले जानकारी गराउनु भयो भने त यहाँ लाग्दैन, तर तपाईँले पछि गर्नुभयो भने चाहिँ लाग्छ के। रिपोर्ट पोजिटिभ आउने बित्तिकै त्यहाँ जानकारी गराउनु र हामीलाई पनि तपाईँको त्यो पोजिटिभ रिपोर्ट स्क्यान गरेर हाम्रो मेलमा मेल गरिदिनु होला। बुझ्नुभयो? अब त्यसपछि त्यो रिपोर्ट आइसकेपछि नेगेटिभ छ। अनि त्यो रिपोर्ट आइसकेपछि नेगेटिभ रिपोर्ट तपाईँहरूले
841371128।
त्यो क्षेत्रमा गएर तपाईँले क्यु कोड बनाउनु पर्ने हुन्छ। कोरियाको चाहिँ क्यु कोड भन्छ, नेपालको चाहिँ क्युआर कोड भन्छ होइन। त्यसमा लिङ्कमा जानु भइसकेपछि स्टेप बाई स्टेप छ, 8वटा स्टेप हुन्छ। पहिलो स्टेपमा कन्टिनेन्टल सेलेक्ट गर्नुपर्ने हुन्छ एसिया, त्यसपछि कन्ट्री नेपाल। दोस्रो स्टेपमा तपाईँले पासपोर्ट नम्बर, आफ्नो राहदानी नम्बर र इमेल एड्रेस दिनुपर्ने हुन्छ। इमेल एड्रेस चाहिँ हाम्रो राखिदिनु होला।
QR code.
अर्को छ है फेरि QR code eps@gmail.com, सबैले त्यही राख्नु। आफ्नो पर्सनल जिमेल चाहिँ नराख्नु, साइबरवाला अरू कसैको नराख्नु होला। त्यो ठाउँमा चाहिँ स्टेप टूमा आफ्नो राहदानी नम्बर र जिमेल लेख्नुपर्ने हुन्छ। र जिमेल चाहिँ QR code eps@gmail.com यही राख्नु होला है सबैले। त्यसपछि तपाईँले आफ्नो नाम यताउति। फोर्थ स्टेपमा तपाईँहरूको अहिले नेम ट्याग पाउनुहुन्छ होइन, नेम ट्यागमा तपाईँको ट्याग चाहिँ सेन्टरको एड्रेस हुन्छ। त्यो एड्रेसको तपाईँले गुगलमा जिप कोड निकाल्नुहुन्छ, गुगलमा जिप कोड वा फलाना सिटी होइन, त्यो जिप कोड हालेर सेलेक्ट गर्नुपर्ने हुन्छ फोर्थ स्टेप। त्यसपछि बाँकीको स्टेपमा तपाईँहरूले एक्सर्साइज गर्नुहुन्छ है। त्यो स्टेपमा फाइभ स्टेपमा चाहिँ तपाईँले नेपालको क्युआर कोड हाल्नुपर्ने हुन्थ्यो फाइभ स्टेपमा, र अहिले स्किप भएपछि चाहिँ सिक्समा जान्छ। सिक्समा चाहिँ तपाईँले जुन पिसिआर आउँछ, त्यसलाई प्रिन्ट आउट निकाल्नु, प्रिन्ट आउट निकालेर अनि एयरपोर्ट लिएर जानुपर्ने छ। त्यो कोरियन क्यू कोड, नेपालको क्युआर कोड पनि जान्छ है, त्यो लिएर जानु। यदि त्यो लिएर जानु भएन भने तपाईँहरूलाई बोर्डिङ पाउनु हुँदैन, त्यहीबाट तपाईँलाई निकालिन्छ। त्यसले प्रिन्ट आउट निकाल्नुहोस्। यो कहिले बनाउने भनेपछि कहिले बनाउने हो? नेगेटिभ रिपोर्ट आइसक्यो है। यति भइसकेपछि अब बाँकी कुराहरू सरले भन्नुहुन्छ, ध्यान दिएर सुन्नु।
हेलो, र सुन्नुभयो नि होइन, क्युआर कोड क्यू कोड चाहिँ नबनाइकन तपाईँहरूले जान पाउनुहुन्न, बोर्डिङ पास चाहिँ दिँदैन एयरलाइन्सले। त्यो भएर तपाईँहरूलाई को व्यक्ति कुन हस्पिटल जान्छ भनेर हामीले तोकिदिएका छौँ है। त्यही अनुसार उड्नुभन्दा एक दिन अगाडि भनेको भोलि है, सोमबार उडान हो तपाईँहरूको, भोलि चाहिँ बिहान 8 बजेदेखि 9 बजेभित्र जाने है, आफूलाई तोकेको हस्पिटल जाने। त्यहाँ गइसकेपछि भनिहाल्नुभयो पिसिआर र भिडिआरएल गर्नुपर्छ, त्यो नेगेटिभ भयो भने मात्रै तपाईँ जानु पाउनुहुन्छ। यहाँ पनि यो ग्रुपमा पनि पहिला पोजिटिभ भएका साथीहरू हुनुहुन्छ है, रिस्याम्पलिङ हुँदैन है। एउटा हस्पिटलमा पोजिटिभ आयो अनि चार्जै फुर्र अर्को हस्पिटल गयो, त्यहाँ गएर फेरि स्याम्पल दिने काम चाहिँ नगरिदिनु होला है। तपाईँहरूको को को व्यक्ति पोजिटिभ आयो भनेर हामीलाई एयरलाइन्सले अरे सरी हस्पिटलले नाम दिइसकेका हुन्छ। त्यही आधारमा हामीले उता एयरलाइन्सलाई टिकट क्यान्सल गर्न भनेका हुन्छौँ होइन। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ रिस्याम्पलिङ गर्न यताउता नकुद्दिनु होला। आफू पोजिटिभ छ भने गएर आइसोलेसन बस्ने, त्यसको जानकारी एयरलाइन्स प्लस हामीलाई दिने है। अनि क्यू कोड निकाल्ने तरिका पनि भनिसक्नुभयो सरले है। त्यो क्यू कोड नभइकन जान पाउनुहुन्न। पिसिआर नेगेटिभ रिपोर्ट देखाउनुपर्छ, क्यू कोड देखाउनुपर्छ बोर्डिङ पास दिँदाखेरि है। त्यो नभइकन चाहिँ एयरलाइन्सले तपाईँलाई बोर्डिङ पास दिँदैन। र रिस्याम्पलिङ गर्न हस्पिटल हस्पिटल सार्ने काम चाहिँ नगरिदिनु होला है। र अब यहाँबाट हामीले तपाईँहरूलाई पासपोर्ट, भिजा त हरायो भने पनि अनलाइन छ, त्यो चाहिँ तपाईँहरूले आफै प्रिन्ट गर्न सक्नुहुन्छ है। अनि प्लस श्रम स्वीकृति चाहिँ यहाँबाट दिन्छौँ आज। श्रम स्वीकृति पासपोर्टमा चाहिँ मेनली दुई तिनवटा कुराहरू चाहिँ हेर्नु होला तपाईँहरूले। यहाँबाट पासपोर्ट पाइसकेपछि पासपोर्टको अन्तिम अन्तिम पेजतिर हेर्नु होला, एउटा स्टिकर हुन्छ, त्यो श्रम स्वीकृतिको स्टिकर हो है। त्यो स्टिकर छ कि छैन हेर्ने। अनि स्टिकरमा श्रम स्वीकृति दिने अधिकारीको सिग्नेचर हुन्छ, त्यो छ कि छैन हेर्ने। अनि प्लस अफिसको स्ट्याम्प हुन्छ, त्यो छ कि छैन हेर्ने। र त्यही स्टिकरमा चाहिँ पासपोर्ट नम्बर उल्लेख गरेको हुन्छ तपाईँहरूको, त्यो पासपोर्ट नम्बर ठिक छ कि छैन हेर्ने है। यदि कुनै त्रुटि छ भने आएर चाहिँ यहाँभित्र आएर साथीहरूलाई भेट्नु होला है। र जाँदाखेरि चाहिँ तपाईँहरूले ठ्याक्कै 2:30 बजे एयरपोर्ट पुग्नु होला। एयरपोर्ट यहाँबाट दिएको नेम ट्याग हुन्छ र क्याप हुन्छ है। अहिले चाहिँ तपाईँहरूको ज्याकेट चाहिँ छैन है, क्याप छ अनि नेम ट्याग छ। त्यो $46.20 जुन तपाईँ बुझाउनुहुन्छ नि, त्यो गलत बुझाइ छ तपाईँहरूको। त्यो ज्याकेट टोपीको पैसा होइन, त्यो अपरेटिङ एक्सपेन्सेस भनेको छ, कमिसन चार्ज हो त्यो है। ज्याकेट टोपीको त होइन। त्यहाँ जाँदाखेरि त्यहाँ सन्दुक कोठाइदिने भनेर हामीले निर्देशिकामा भए भएर तपाईँहरूलाई त्यो दिने गरे हो। तर त्यो चाहिँ कमिसन चार्ज हो। तपाईँले जुन ज्याकेट टोपीको पैसा भन्नुहुन्छ नि, त्यो होइन त्यो है। त्यो चाहिँ ग्रुपहरूमा म पनि छु, तपाईँहरू जुन जुन इपिएस फ्लाइट ग्रुप भनेको छ होइन, र इपिएस टुरिस्ट ग्रुप भनेको छ, त्यो ग्रुपमा हामी पनि छौँ होइन। त्यसमा वाइया के के लेखेको छ कि अनि त्यो कुरा चाहिँ होइन, तपाईँहरूको बुझाइ चाहिँ गलत छ है। जुन त्यो $46.20 तपाईँले माछापुच्छ्रे ब्याङ्कमा तिर्नुभयो नि, त्यो पैसा चाहिँ तपाईँको ज्याकेट टोपीको पैसा होइन, अपरेटिङ एक्सपेन्सेस भन्छ। इपिएसले काम गरे बापत कमिसन चार्ज भनेर काटेको हुन्छ है। त्यस कारणले गर्दा त्यो जाने भनेकै अब नेपाल सरकारको राजकोषमा हो होइन। त्यो चाहिँ त्यसरी चाहिँ नबुझिदिनु होला है। ज्याकेट टोपीको पैसा लियो अनि ज्याकेट टोपी दिएन भन्ने होइन है। अब यस्तो छ हेर्नुहोस्, त्यो अहिले हामी ज्याकेट टोपीको टेन्डरको प्रक्रियामा छौँ है। अब नेपालको कानुन त थाहा छँदैछ तपाईँहरूलाई होइन। अब प्रोसेस लम्बिन्छ होइन, एक डेढ महिना जाने साथीहरूले सायद अब टोपी मात्रै भए पनि दिने भनेर चाहिँ त्यो निर्णय भए भएर तपाईँलाई टोपी मात्रै दिया हो र एउटा बिदाई गर्नलाई खादा पनि दिया छ होइन। त्यो खादा चाहिँ तपाईँहरूले कम्पलसरी लाउनुपर्छ, ड्रेस कोड हो त्यो है, कम्पलसरी लाउनु होला। अनि दुई घरैबाट निस्किँदाखेरि त्यो ड्रेस चाहिँ लाएर जानु होला, क्याप प्रोपर हिसाबमा लाउने।
हामीले किताब पनि पाइएन सर, ज्याकेट पनि पाइएन सर। हामीलाई किताब पनि पाइएन क्या ट्रेनिङ सेन्टरमा, यस्तै भएर अहिले ज्याकेट पनि पाइएन क्या।
अब यस्तो हेर्नुहोस्, तालिम केन्द्रमा किताब चाहिँ अब तपाईँको हेर्नुहोस् कोभिडले गर्दा त्यो किताब चाहिँ कोरियाबाट आयो है। अब यहाँ जति भएको थियो त्यो चाहिँ उनीहरूले बाँड्नुभयो है। सकिसकेपछि इपिएसले नै प्रिन्ट गरेर 500 1000 थान कति चाहिँ दिएको थियो, त्यो पनि पाइएन भने अब त्यो साथीभाइको लिएर पढ्दा भइहाल्छ है। र अब ल थोरै कुराहरू है, जाने प्रोसेस चाहिँ ध्यान दिनु होला। 2 बजे 2:30 बजे एयरपोर्ट आउने है। एयरपोर्टमा एकदमै डिसिप्लिन भएर आइदिनु होला होइन, पुरा एयरपोर्ट नै मेरै हो भन्दै हल्लिँदै नआउने है। अनि अर्को कुरा हाम्रो रिक्वेस्ट के छ भने तपाईँहरूले सकेसम्म घर परिवारको मान्छेलाई चाहिँ एयरपोर्ट नल्याइदिनु है, घरैबाट बिदाबारी भएर जानु होला। किनभने अब तपाईँहरूले त PCR गरेर नेगेटिभ भएपछि मात्रै उड्न पाउनु भएको छ है। त्यो कारणले चाहिँ अब तपाईँको इमिग्रेसनका मान्छेले एयरपोर्टमा भएका सुरक्षाकर्मीहरू अरू इमिग्रेसन अधिकारीहरूले सधैँ सधैँ PCR गरेका हुन्नन्, उनीहरू चाहिँ कन्टामिनेसन भएर बसिरहने र पछि त्यो तपाईँलाई सर्ने र उता गएर चाहिँ पोजिटिभ देखियो भने तपाईँहरूले चाहिँ फेरि आइसोलेसनमा बस्नुपर्छ 7 दिन 10 दिन कति हो, र त्यसको पैसा पनि व्यक्ति स्वयंले बेहोर्नुपर्छ। अहिले अब नेपालका इन्सुरेन्स कम्पनी जुन त्यो गर्नु भएको छ नि इन्सुरेन्स कोभिड कम्पन्सेसन इन्सुरेन्स भनेर है, त्यसको भुक्तानी चाहिँ दिन अलि ढिलो हुन्छ है। त्यसको शोध भर्ना चाहिँ पछि दिने गरी अहिले आफैले चाहिँ अलिअलि 400-500 डलर चाहिँ बोकेर जानुपर्छ। बाइचान्स उता पोजिटिभ देखिहाल्यो भने आइसोलेसनको लागि चाहिँ तपाईँले तत्कालै त्यहाँ पैसा पे गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले 400-500 डलर चाहिँ बोकेर चाहिँ लानु होला। यस्तो हेर्नुहोस्, कोरिया जानेहरूको हकमा राष्ट्र ब्याङ्कले पहिले नै अस्ति एउटा परिपत्र गरेको थियो प्रत्येक ब्याङ्कलाई, किनभने 1500 डलरसम्म लाने पाउने भनेर है। अब त्यो तपाईँ 200 डलरसम्म दिन्छ ब्याङ्कले है, एउटा ब्याङ्कले, तर यदि त्योभन्दा बढी लैजानु छ भने कार्ड बनाएर लान सक्नुहुन्छ। यदि कसै व्यक्तिसँग चाहिँ त्यो पत्रको फोटोकपीहरू छ भने त्यो सेयर गर्दा हुन्छ, र त्यही देखाएर ब्याङ्कबाट चाहिँ डलर साट्न सक्नुहुन्छ है। र अनि 2:30 बजे त्यहाँ ड्रेस चाहिँ प्रपर हिसाबमा लाउनु होला है। ड्रेस कोड चाहिँ ब्याग लाउनु पर्यो, क्याप चाहिँ लाउनु पर्यो है। अनि त्यो खादा छ जुन, त्यो खादा चाहिँ प्रपर हिसाबमा लाउनु पर्यो है। अनि त्यसपछि चाहिँ तपाईँ अहिले चाहिँ चेकिङ चाहिँ तिनटै गेटबाट भित्र छिर्न दिन्छ तपाईँहरूलाई है। पहिला चाहिँ अब यो डिस्क्रिमिनेसन भयो, एउटा गेटबाट मात्रै छिर्न पाउने हुन्थ्यो नि पहिला होइन, विदेश जाने कामदारको रूपमा जानेहरूले, त्यो भेदभाव भयो भनेर अहिले त्यो हटाएको छ र जुनसुकै चेकिङबाट पनि छिर्न पाउनुहुन्छ तपाईँ। त्यहाँ टिकट र पासपोर्ट गेटमा देखाएर छिरेपछि अनि तपाईँ एयरलाइन्सको काउन्टरमा जानुहुन्छ। एयरलाइन्सको काउन्टरमा तपाईँको क्यु कोड, कोरियाको क्यु कोड अनि नेपालको हिजो भोलि गर्ने PCR negative report देखाएपछि उनीहरूले बोर्डिङ पास दिन्छ र बोर्डिङ पास लिइसकेपछि अनि तपाईँ एलिभेटर चढेर माथि इमिग्रेसनमा पुग्नुहुन्छ। इमिग्रेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ पासपोर्टमा डिपार्चर स्ट्याम्प हान्छ है, हानेर वेटिङ रुममा जानुहुन्छ। वेटिङ रुममा बस्दाखेरि अनि मास्क खोलेर स्न्याक्स खाइदिने, कफी खाइदिने काम चाहिँ नगरिदिनु होला, किनभने मैले अघि पनि भने होइन, कोभिड सर्न सक्छ त्यो अवस्थामा है। त्यो कारणले गर्दा सबैजना एउटा ग्रुपमा बस्ने, कोही बाथरुमहरू जाँदैछ, बाथरुम जाँदैछ वा अर्को जाँदैछ भने एक ग्रुप जाने, गएर आइसकेपछि फेरि अर्को ग्रुप जाने, यसरी मिलाउने। अहिले यहाँ दुईजना टोलमेकर खान्छौँ हामीहरू है, उहाँहरूको भनेको चाहिँ मान्नु होला है। अनि इमिग्रेसनबाट बसिसकेपछि इन्छन एयरपोर्ट पुग्नुहुन्छ। इन्छन एयरक्राफ्ट हुन्छ त्यो गर्नुहोस्, मतलब भएन होइन। तर इन्छन एयरपोर्टमा, यहाँको एयरपोर्टमा चाहिँ त्यो ड्रेस चाहिँ अनिवार्य रूपमा लगाइदिनु होला है, क्याप नभए खादा क्याप है। अनि कोरियाको इन्छन एयरपोर्टमा चाहिँ तपाईँहरूलाई लिगल इलिगल चेक हुन्छ। यदि कोही व्यक्ति पहिले नै कोटा पुगाएर आइसकेका हो, इलिगल हो, पासपोर्ट फर्जरी गरेर जाँदैछ, अनि कसैको अब सिक्युरिटीको हकमा उता कसैको पैसाको लेनदेन छ, उसले त्यहाँ उजुरी हालेको छ, अस्ति एउटा केस त्यस्तै भएको छ है। यहाँबाट प्लेनमा चढेको देखियो, उता चाहिँ पुगेको छैन, अनि कहाँ गयो भन्दाखेरि सोधीखोजी गर्दाखेरि व्यक्ति तपाईँको मामा घरमा छ है, कोरियन मामा घर है। त्यस कारणले गर्दा यदि कोही व्यक्ति त्यस्तो हुनुहुन्छ भने, र अर्को कुरा खेताला परीक्षार्थी है, कोम्सी एक्जामिनी कोही छ भने कृपया ट्राई नगर्नु, तपाईँको समय श्रम पैसा सबैको नाश हुन्छ। उनीहरूको डाटाबेस एकदमै स्ट्रङ छ है। त्यो भएर म छुट्टिन्छु भन्ने चाहिँ कुनै 0% चान्स छैन। अनि इमिग्रेसन क्लियर भइसकेपछि तपाईँ तालिम केन्द्रमा जानुहुन्छ। म्यानुफ्याक्चरिङ एकातिर तालिम केन्द्रमा जान्छ, एग्रिकल्चर एका तालिम केन्द्रमा जान्छ। त्यहाँ गइसकेपछि फर्स्टमा तपाईँलाई पिसिआर चेक हुन्छ। पिसिआरमा पोजिटिभ आयो भने आइसोलेसन बस्नुपर्छ, अघि पनि भनिसकेँ, त्यसको पैसा चाहिँ स्वयं व्यक्तिले बेहोर्नुपर्छ। र जसको पिसिआर नेगेटिभ आउँछ उनीहरूले चाहिँ फेरि मेडिकल चेक गर्छ। मेडिकल चेकमा फुल बडी गर्छ उनीहरूले, जस्तो यहाँ पहिला गर्नु भएको थियो नि जब एप्लिकेसन फर्म भर्दाखेरि। यौन तथा सरुवा रोगहरू हेर्छ, मेनली सिफिलिस, भिरिङ्गी, गोनोरिया, जन्डिस, टिबी, हेपाटाइटिस, ठेउला यस्ता कुराहरू हेर्छ। र यदि कोही व्यक्ति मेडिकल फेल हुन्छ भने त्यो पनि फर्किनुपर्छ। त्यस कारणले गर्दा यदि यहीँ भिडिआरएल कसैको पोजिटिभ आउँछ नजाने, उता गएर फर्केर आइसकेपछि फेरि पुनः पछिल्लो पटक चाहिँ जानै पाउँदैन। त्यस कारणले गर्दा अहिले यहीँबाट चाहिँ तपाईँले फ्लाइट सार्नुहोस्, फ्लाइट सारिसकेपछि पछिल्लो फ्लाइटमा चाहिँ जान सक्ने सम्भावना हुन्छ है। अनि त्यहाँ चाहिँ तपाईँको अहिले जल्दो बल्दो केस के छ भने ड्रग्सको केस छ। यदि कोही व्यक्ति ड्रग्स लिनुहुन्छ भने त जाँदै नजानुहोस्, कुरै नगर्नुहोस् त। तर कसै कसैको औषधिमा हेभी डोजको औषधि खाँदै हुनुहुन्छ भने, त्यो एन्टिबायोटिकहरू खाँदै हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँको त्यहाँ ब्लडमा, युरिनमा चाहिँ ड्रग्सका पार्टिकलहरू पनि देखिन्छ र त्यो अवस्थामा त्यो पार्टिकलहरू देख्यो भने फर्काइदिन्छ। त्यस कारणले जानुभन्दा अगाडि यदि त्यस्तो कोही हुनुहुन्छ भने डक्टरको कन्सल्ट गर्ने, अल्टरनेट औषधि खाने है। र लानुपर्ने चिजहरूमा अनि त्यहाँ पुगिसकेपछि तपाईँलाई मेडिकल हुन्छ। मेडिकल पास भइसकेपछि अनि 2 रात 3 दिनको तालिम हुन्छ। तालिममा Korean culture, health and safety सम्बन्धी, कोरियन रुल्स एन्ड रेगुलेसन सम्बन्धी यस्ता कुराहरू चाहिँ त्यहाँ सिकाउँछ तालिममा। र तेस्रो दिन चाहिँ तपाईँलाई कम्पनीमा सान्जाङ सोजाङ जो आउँछ लगेर चाहिँ आफ्नो काममा कम्पनीमा लान्छ र काममा चाहिँ ट्रेनिङ गर्छ। काम एकदमै गाह्रो छ है। त्यस कारणले गर्दा हाम्रो रिक्वेस्ट एउटा के छ भने जो व्यक्ति आमा बाउले पकाएको खाने, दिदीबहिनी वा आमाले लुगा धोइदिने छ भने कृपया नजाने, एकदमै गाह्रो छ त्यहाँ काम। हामी जाने भने कोरियनले नगर्ने काम गर्न जाने हो, साना तथा मझौला कम्पनीमा। त्यस कारणले काम चाहिँ गाह्रो छ है। र लानुपर्ने डकुमेन्टको हकमा फर्स्टमा लेबर कन्ट्र्याक्ट आयो, लेबर कन्ट्र्याक्ट लगेर जानुहोस्। अनि त्यसपछि तालिम लिनुभयो, तालिम नलिया कोही छ? कति दिन आयो प्रवेशपत्र, अरे ऊ आयो, सर्टिफिकेट आयो, अनि हिजो फोन किन नउठाएको? अब तालिम नलिकन मान्छे जान पाउँदैन, एउटा जल्दो बल्दो उदाहरण यही हुनुहुन्छ है। अनि त्यो तालिमको ओरिजिनल लाने, फोटोकपी यहाँ बुझाउने है। अनि त्यसपछि भ्याक्सिन, नेपालमा सबैले भ्याक्सिन लाउनु भएको छ होइन, लाउनु भएको छ, क्युआर कोड बनाउनु भएको छ भ्याक्सिन लाएर है। अनि त्यो क्युआर कोड, नेपालको क्युआर कोड भ्याक्सिन, अब त भ्याक्सिन नलाए पनि जाने भन्ने छ, तर के छ भने तपाईँले यहाँ सहज रूपमै पाइरहेको छ भ्याक्सिन, यहाँ नलाए पनि कोरिया लाउनुपर्छ। त्यस कारणले यही लाएर तपाईँले क्युआर कोड बनाएर त्यो क्युआर कोड बोक्नुपर्छ। मैले हार्ड कपी भन्दैछु है, हार्ड कपी बोक्नुपर्ने चिजहरू, प्रिन्ट आउट है। अनि क्युआर कोड लाने नेपालको है। अनि त्यसपछि PCR negative रिपोर्टको रिपोर्टै लानु पर्यो, VDRL negative report लानु पर्यो है। अनि कोरियामा बनाएको क्यू कोड, कोरियाको साइटबाट जुन निकाल्नुहुन्छ क्यू कोड, त्यो लानु पर्यो। बुझ्नुभयो के के लानुपर्छ भनेर? लेबर कन्ट्र्याक्ट, तालिम, अनि त्यसपछि क्युआर कोड नेपालको भ्याक्सिन लगाएको, PCR negative, अनि त्यसपछि कोरियाको क्यू कोड, यी चारवटा प्रिन्ट गरेर नै, यी डकुमेन्टहरू प्रिन्ट गरेर नै आफूसँग राखेर लगेर जाने है। अनि एउटा जुन त्यो छ नि ट्राभल डिक्लेरेसन रेकर्ड फर्म भन्ने छ नि हो, त्यो चाहिँ अहिले पर्दैन। अहिले एउटा के छ भने कुनै व्यक्तिले भ्याक्सिन लगाएको छैन भने होइन, त्यो अवस्थामा चाहिँ भ्याक्सिन पर्पोजको लागि उसको विवरणहरू चाहिँ एचआरडीले चाहिँ युज गर्न पाउने भनेर चाहिँ तपाईँको एग्रिमेन्ट जस्तो लेटर छ है, त्यो हामीले वेबसाइटमा राखेका छौँ, त्यो लैजानु मात्रै लैजानु भए हुन्छ है, अरू चाहिँ लैजानु पर्दैन। अरू जुन 7-8वटा पहिला पहिला लान्थ्यो नि जुन डकुमेन्टहरू, health condition report, travel declaration report, यस्ताहरू चाहिँ पर्दैन है, त्यो चाहिँ नलानु भए पनि हुन्छ है। अनि त्यसपछि हामीले अनि यी डकुमेन्टहरू चाहिँ तपाईँले अनिवार्य रूपमा लानु पर्यो। र अरू लाने चिजबिजहरूको बारेमा चाहिँ तपाईँले मासुजन्य पदार्थ लानु पाउनु भएन, फलफुलजन्य पदार्थ लानु पाउनु भएन, टुसा उम्रिने गेडागुडी लानु पाउनु भएन, गुन्द्रुक, अचार, घिउ, तेल, मह यस्ता कुराहरू चाहिँ लान पाउनु भएन। दालहरू लानुहुन्छ भने किनेको दाल पाइयो, सुपर मार्केटमा किनेको। मसलाहरू लानुहुन्छ भने प्याक लगाएको, लेबल लगाएको लानु पाइयो। अब फर्स्टमा जाँदाखेरि उता के हुन्छ भने तपाईँलाई खाना चाहिँ नरुच्न सक्छ हो, त्यहाँको तालिम केन्द्रको किचनमा जाने बित्तिकै वास्स गनाउने है, अनि खान रुचि नहुने हुन्छ। त्यो अवस्थामा चाहिँ भोक लाग्यो भने खानालाई रामेनहरू हो, चाउचाउहरू हो, त्यो चाहिँ तपाईँले लगेजमा हाल्न सक्नुहुन्छ है, लगेजमा हालेर लाने। र यदि कसैले हेभी डोजको औषधि खाँदैछ भने डक्टरको प्रेसक्रिप्सन चाहियो, रेगुलर खाने औषधि छ भने। र अरूको कानुनले निषेध गरेका चिजहरू चाहिँ लान पाइएन। अरूको सामान चाहिँ नबोकिदिनु होला, उसले कुन मनसायले कस्तो अवस्थामा के भनेर सामान दिए आउँछ थाहा हुँदैन है अरूको सामान। र अर्को के कम्प्लेन पनि आएको छ भने इपिएसको कामदारहरूलाई चाहिँ उता व्यापार गर्ने, बिजनेस गर्नेहरूले सामान बोकाउने भन्ने पनि कम्प्लेन आएको छ। त्यस कारणले गर्दा अरूको सामान चाहिँ नबोकिदिनु होला है। अब एउटै कम्पनीमा अगाडिका दाइ दिदीहरूको छ भने त्यो पनि हेरेर लाने है, कुन कुन चिज लान पाउँछ त्यो चाहिँ हेरेर लाने है। कसैले उता औषधि मगाएको छ भने पनि नलाने है त्यो अवस्थामा। अब अल्कोहल 1 लिटर लान पाइयो है, सिगरेट 3-4वटा बट्टा, यदि कोही कसैले लाने इच्छुक हुनुहुन्छ भने सिगरेट ठुलो डन्डा नै होइन, व्यापार गर्छु भनेर जाने होइन है। अनि गुट्खा, सुर्ती, परागहरू चाहिँ पाइएन है, त्यस्ता चिजहरू नलानु होला। अनि ह्यान्ड क्यारीमा लगेज पनि धेरै भयो भनेर पनि कम्प्लेन आएको छ। एउटा लगेज बनाउने, एउटा ह्यान्ड क्यारी बनाउने, बस त्यति नै। अब ह्यान्ड क्यारीमा चाहिँ तपाईँले आफ्नो डकुमेन्ट र कपडाहरू हाल्नु होला। अनि सेभिङ आइटमहरू, सेभिङ क्रिमहरू छ भने त्यो अवस्थामा लगेजमा हाल्ने है। यी कुराहरू चाहिँ ध्यान दिनु होला है। अर्काको देशको रुल्स रेगुलेसन थाहा हुँदैन, त्यस कारणले चाहिँ सचेत भएर जानु होला। एउटा केस सुन्नु भएको थियो होला नि, ल जैसा अचार खानु भनेर भाइको गेडा हालिदिएको थियो, अनि दुबईमा गएर जेल परे केस होइन, त्यस्तो नहोस् है। त्यो कारणले गर्दा अलिक केयरफुल भएर यस्ता चिजबिजहरू चाहिँ लानु होला। बुझ्नुभयो सबैले है? र हजुर ट्याग लगाएको, लेबल लगाएको चिज पाइयो, तर त्यो गेडाहरू चाहिँ पाइएन, टुसामा दिने गेडागुडीहरू होइन, त्यस्तोहरू पाइएन, चलेको चाहिँ पाइयो, तर सुपर मार्केटमा किनेर भिरेर नल्याएको प्याकेट ल्याएको चाहिँ हुनु पर्यो। आयुर्वेदिक पाइएन, जडीबुटी पाइएन है, बुझ्नुभयो नि? यति गर्दा गर्दै पनि अटेरी गरेर लानुहुन्छ भने लानुहोस्। त्यहाँ के हुन्छ भने इमिग्रेसनमा यदि कुनै त्यस्तो शङ्कास्पद वस्तु तपाईँको लगेजमा भेट्यो भने यत्रो भोटे कागज लाएर आउँछ र एउटाले गर्दा अरूले पनि दुःख पाउँछ। उसलाई 10 लाख वानसम्म जरिवाना तिराउने र डिपोर्ट गर्नसम्म पनि अधिकार हुन्छ त्यहाँ है। त्यस कारणले यदि बाइचान्स त्यस्तो भयो, डिपोर्ट हुनुभयो र नेपाल फर्किनु भयो भने फेरि त्यो फेस ल्याएर अफिसमा नआउनु होला है, बुझ्नुभयो नि? आयुर्वेदिक लानै नलाने है, जडीबुटी पनि नलाने। हो, फर्स्ट एडको सामानहरू छ, जस्तै तपाईँको हेलिप्लास्ट छ, डिटोलहरू छ, सन्चोहरू छ, अनि मुभहरू भयो, स्प्रेहरू भयो भने त्यो लगेजमा राख्ने। अनि सुन्नु न, बिरामी त त्यहाँका मान्छे पनि हुन्छन् नि होइन र? हो, चाइनिज एन्टिबायोटिक हो, त्यस्तो नलाने। एन्टिबायोटिकहरू लानै पाउँदैन है, नलानुहोस् एन्टिबायोटिकहरू। त्यही त भने नि, यदि हेभी डोजको औषधि खाइरहनु भएको छ भने डक्टरको प्रेसक्रिप्सन चाहियो है, लानु पर्दा। फेरि त्यहाँ 6-7 महिनालाई लाने, एकै वर्षलाई किन्ने गरी होइन लाने है। कति चाहिने या 1.5 महिनालाई लाने जस्तो गरी लाने, अनि पछि उतैबाट किन्ने त्यो चल्दैन है। र के के कुरा लाने हो नलाने हो भन्ने कुरामा चाहिँ यति नै है। कहिलेको हो भाइ? त्यो पाउँदैन भाइ जानु। ठिक छ, ब्याग साट्ने है भाइ। यस्तो गर, त्यहाँ गएर काम गर्नुपर्छ हो, ज्वाइँ जेठान बनाउनु लैजाने होइन है। त्यस कारणले गर्दा फिजिकल्ली र मेन्टल्ली र फिजिकल्ली फिट भएर जानुपर्छ। दुईजना एकछिन माथि। अनि तपाईँहरूको आर्म्स लिम्सहरू सबै ठिक छ नि होइन? हो। अब खास त के भनेको छ भने यही एक्सर्साइज गराएर सबै चेक गरेर पठा भनेको छ। र अर्को आशिष दाहाल पनि एकछिन माथि आउनु होला। र अर्को कुरा के छ भने अहिले अलि चाहिँ केयरफुल हुनु होला, किनभने अस्ति भर्खरै के भएको छ भने एकजना व्यक्ति PCR गर्नु गयो, फर्केर आउँदाखेरि स्कुटी एक्सिडेन्ट भयो, दुई ठाउँमा खुट्टा भाँच्यो अनि हस्पिटलमा। त्यस्तो नहोस्, त्यस कारणले गर्दा अहिले केयरफुल हुनुहोला। 6-7 3-4 वर्षपछि चाहिँ यो मौका आइरहेछ, यसलाई चाहिँ छोडेर जान नदिनु होला। आफू चाहिँ केयरफुल हुनुपर्छ। पुरै बाटै मेरै हो भन्दै नागबेली पारामा बाइक कुदाउने त्यस्तो होइन है। हुन त एक्सिडेन्ट भन्ने कुरा चाहिँ भनेर आउँदैन है, त्यस कारण आफू पनि सचेत हुनु होला है यो कुरामा। र ल अब सिबिटीतिर कोही हुनुहुन्छ? सिबिटी अर्को ल तपाईँ आउनु पर्यो। र सकेसम्म मास्क चाहिँ N95 mask prefer गरेको छ है उनीहरूले, त्यस्तो सर्जिकल मास्क छैन। जाँदाखेरि चाहिँ मास्क लगाएर जानु होला N95, र फेस सिल्ड लाउनु भयो भने अझै राम्रो है। र तपाईँहरूको उहाँ दुईजना टोल नेता एयरपोर्टमा तपाईँलाई केही समस्या पर्यो यहाँको एयरपोर्टमा भने उहाँहरूलाई सम्पर्क गर्ने है, र उहाँहरूले भनेको कुरा पनि मान्नु पर्यो। एकदमै डिसिप्लिन भएर आइदिनु होला एयरपोर्टमा है। अनि सकेसम्म हामीले अझै पनि रिक्वेस्ट गरेँ तपाईँहरूलाई, परिवारहरू चाहिँ एयरपोर्टमा सकेसम्म नल्याइदिनु होला है, घरबाटै बिदाबारी भएर अनि एयरपोर्ट आउनु है। लगेज कति लानु पाउँछ त्यो टिकट काट्नुभयो? हो, टिकट काट्दाखेरि सोध्नु। 23 + 7 हो कि जस्तो लाग्यो है मलाई। अनि सुन्नु न, त्यहाँ यस्तो छ हेर्नु, त्यहाँ चाहिँ अब एउटा सुटकेस लाने, एउटा ह्यान्ड क्यारी लाने, दुईवटा उनीहरूले भने पनि होइन। तपाईँको के छ भने गएको एक महिनामा स्यालेरी थाप्नुहुन्छ, अनि यहाँको लुगा चाहिँ लाउनु मन पर्दैन है। अनि काम गर्दाखेरि कम्पनीकै काम गर्ने ड्रेस लाउनुपर्छ हो। त्यो कारणले गर्दा तपाईँले चाहिँ धेरै लुगा चाहिँ लैजानु पर्दैन कि 23 + 7 लानुहोस् हुन्छ।
हो, आफ्नो इन्डिभिजुअललाई टिपिराख्नुहोस् है। यता मेनुको पनि साथीहरू हेर्नु, उहाँको नाम लेख्नुहोस् नम्बर मेनुको दावा लामा। किन हाँस्छ? यत्रो हाँस्नु के छ? टिप्नुहोस् 9843570493। फेरि एकचोटि 9843570493। यो म्यानुफ्याक्चरिङको तपाईँहरूको प्रोसिजर है। अब एग्रिकल्चरको उहाँको नाम दीपक बिके, नम्बर टिप्नुहोस् 9800736828। एकचोटि फेरि रिपिट गरेँ है, एग्रिकल्चर 9800736828। डन। उहाँहरूको कुरा मानिदिनुहोस् है।
हजुर हजुर। अनि तपाईँले मेरो नाम यहाँ पर्यो भनेर कहाँ हेर्नुभयो? बस आफ्नो तिनवटा लिनुहोस् हुन्छ है, अरूको नलिनुहोस्। अनि को को कहाँ कहाँ पर्यो भन्ने यहाँ सुन्नुहोस्, हाम्रो एउटा रिक्वेस्ट के छ भने तपाईँहरूले सूचना हेर्नुहुन्न, आफ्नो नाम हेऱ्यो सक्यो, अनि त्योभन्दा अगाडि पछाडि के लेखाएको छ केही हेर्नुहुन्न। त्यो कारणले गर्दा सूचना हेर्ने गर्नुहोस्, सबै कुरा त्यही छ लेखा, त्यो व्यक्ति कुन हस्पिटलमा पर्यो भन्ने चाहिँ त्यही छ है। सूचना हेर्ने गर्नुहोस् अनि त्यही अनुसार जानु। अनि पहिला प्रिन्ट गर्नु भएको थिएन, प्रिन्ट गर्नु भएको थियो नि होइन पहिला लेबर कन्ट्र्याक्ट? अहिले पो बिग्रिया हो, 10-15 दिन भयो त्यो बिग्रेको होइन। त्योभन्दा अगाडि त तपाईँको त एलसी 2020-21 तिरै आयो होला त। कतिजना हुनुहुन्छ एलसी नभएको हात उठाउनु त? अनि कहाँ राख्नुभयो पुरानो एलसी? लेबर कन्ट्र्याक्ट चाहिन्छ है, लेबर कन्ट्र्याक्ट लगेर जानु।
ल ठिक छ, लेबर कन्ट्र्याक्ट कतिजना हुनुहुन्छ खै हात उठाउनु त। यो सबै सकिसकेपछि आउनु होला, हामी दिउँला है। र ल अब सुन्नुहोस् हाम्रो ओ भाइ, ल दुई तिनवटा रिक्वेस्ट छ हाम्रो एउटा है, हाम्रो तिरबाट। एउटा, आफूले मेहनतले कमाएको पैसा हुन्डीको युज गरी नपठाउनु होला है, लिगल च्यानल युज गर्नु होला। लिगल र इलिगलको तुलना हुन्न, त्यस कारणले ब्याङ्किङ च्यानल मात्रै युज गर्नु होला है। हुन्डी इलिगल हो, अनसेफ हो है। वैदेशिक रोजगारीले रेमिटेन्स मात्रै होइन, धेरैका घर परिवारका समस्या पनि भित्रिया छ। त्यसको एउटा मेन कज भनेको हुन्डी पनि हो। उसले कुन मनसायले हुन्डीवालले कहाँ बोलाएर पैसा दिन्छ थाहा हुँदैन। आफूले गोप्य राख्नुपर्ने नम्बरहरू चाहिँ उसलाई दिन्छौँ हामीले। त्यस कारणले गर्दा यो कुरामा चाहिँ सचेत रहनु होला, लिगल च्यानलबाट मात्रै पैसा पठाउनु होला। अब चाहिँ इपिएसले बिस्तारै मुष्टि कस्दैछ। तपाईँले आफ्नो कमाइको सर्टेन पर्सेन्ट लिगल च्यानलबाट नपठाए देखियो भने रिइन्ट्रीलाई ब्यान्ड हुन्छ। त्यस कारणले लिगल च्यानलबाट मात्रै तपाईँले पैसा पठाउनु होला है, हुन्डीको युज नगरिदिनु होला, हाम्रो रिक्वेस्ट एउटा। दोस्रो, आफू इलिगल पनि नबस्ने, अरूलाई बस्न पनि प्रेरित नगर्ने। इलिगल चाहिँ आफू पनि नबस्नु होला, अरूलाई पनि बस्न प्रेरित नगरिदिनु होला। किनभने इलिगल बस्नुभयो भने त्यहाँ कानुनी उपचार पाइँदैन। व्यक्ति आफै इलिगल छ, कसैले तपाईँलाई स्यालेरी नै दिएन भने कहाँ उजुरी गर्न जाने? त्यस कारणले गर्दा इलिगल विशेषतः सिबिटी दिने साथीहरूलाई एउटा कार्यकाल पुगाएर आइसक्नु भएको छ। अब 4 महिना 4 वर्ष 6-7 महिनामा एकचोटि बिदामा आउँछु अनि उतै उतै हो नि भन्ने चाहिँ मनसाय चाहिँ नराखिदिनु होला है। त्यसले चाहिँ कानुनी उपचार पाइँदैन इलिगल बस्नु भएको छ भने तपाईँहरू। त्यस कारणले इलिगल नबस्दिनु होला है, बस्न पनि प्रेरित नगरिदिनु होला। तेस्रो चाहिँ के छ भने आफ्नो जुन डकुमेन्ट छ नि, यहाँबाट जाने गएको 90 दिनभित्र तपाईँलाई एलियन रजिस्ट्रेसन कार्ड बनाउनु पर्छ। 90 दिनभित्र यदि बनाएन भने व्यक्ति इलिगल हुन्छ। 40-45 दिनमै तपाईँको हात पर्छ त्यो कार्ड है। र त्यो कार्डको फोटोकपी, पासपोर्टको फोटोकपी अरू कुनै व्यक्तिलाई नदिने, किनभने त्यहीभित्र पनि नेपालीलाई ठग्ने नेपालीहरू पनि छन् है। ग्रुपिङमा के के पोस्ट दिइरहेको हुन्छ नि, देख्नुभयो होला हो। त्यस कारणले गर्दा आफू सचेत हुनुपर्छ। तपाईँको अलाइन कार्ड वा पासपोर्टको फोटोकपी माग्यो भने त्यसले सिम झिक्दिने अनि ब्याङ्कमा गएर खाता खोलिदिने काम गर्छ र त्यहाँबाट चाहिँ उसले इलिगल एक्टिभिटीहरू गर्छ र फस्ने भनेको हो तपाईँ हो। त्यस कारणले गर्दा त्यो अलाइन रजिस्ट्रेसन कार्डको फोटोकपी वा पासपोर्टको फोटोकपी अरू कसैलाई नदिनु होला। र अर्को कुरा, बाइचान्स कोरिया बसाइको बखत तपाईँलाई पुलिस केस पर्यो है, यसो बाटोमा जाँदै हुनुहुन्थ्यो, वालेट भेट्नुभयो, खल्तीमा हाल्नुभयो, गार्डनतिर जानुभयो, साइकल डोर्याउँदै रुमतिर लाग्नुभयो वा विशेष यस्ता यावत कारणले गर्दा तपाईँको चाहिँ पुलिस केस पर्यो भने दोस्रो कार्यकाल चाहिँ जान पाउनुहुन्न तपाईँले। 4 वर्ष 10 महिनाभित्र त उसले केही गर्दैन, बिचमा अप एन्ड डाउन बिदामा आउन जान पनि पाइन्छ है। तर पछिल्लो कार्यकाल पछि चाहिँ सिबिटी पिबिटी वा कमिटेड बनेरै जान थाल्नुभयो भने त्यो रेकर्ड कहाँ हुन्छ तपाईँहरूको? इमिग्रेसनमा। र भाषा परीक्षा लिने, लेबर कन्ट्र्याक्ट चाहिँ इस्यु गर्ने संस्था भनेको एचआरडीले हो है। एचआरडीले इम्प्लोयरसँग मिलेर हो, उसलाई तपाईँको रेकर्ड थाहा हुन्न, त्यहाँसम्म लेबर कन्ट्र्याक्टसम्म आउन सक्छ, सिसिआई आउँदाखेरि रिजेक्ट भन्छ अनि शीतल है, जानु पाइँदैन। त्यस कारणले गर्दा यस्ता एक्टिभिटी चाहिँ नगरिदिनु होला है। कोरिया बसाइका बखत पनि नेपालको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ तपाईँहरू, त्यस कारणले गर्दा यस्ता इलिगल एक्टिभिटीहरू चाहिँ नगर्नु होला। र तेस्रो, कोरियामा यदि काम गर्न सक्नुहुन्न भने नेपाल फर्किने त्यस्तो गलत कदम चाहिँ नउठाइदिनु होला। जुन तपाईँले वैदेशिक रोजगार म्यादी जीवन लोन गर्नुभएको छ नि, त्यसको युज चाहिँ गर्न नपर्ने, त्यत्तिकै कोल्याप्स होस् त्यो। अस्ति अस्तितिर पनि सूचना सुन्नु भएको थियो होला तपाईँहरूले हो। त्यस कारणले गर्दा एकातिर साउको अभद्र व्यवहार, कम्पनीमा नेपाली साथी कोही नहुने, कामको तनाव, अनि त्यसैमा क्याटालिस्ट के गरिदिन्छ घर परिवारका समस्याहरू, जसले गर्दा व्यक्ति बिस्तारै डिप्रेसनमा जान्छ र चाहिँ सुसाइडसम्म गर्छ। त्यस्तो गलत कदम चाहिँ नउठाइदिनु होला। त्यो हाम्रो रिक्वेस्ट हो तपाईँहरूलाई। यदि काम गर्न सक्नुहुन्न भने नेपाल फर्किने र अनलाइन कार्ड जुन बनाएको हुन्छ त्यो अनलाइन कार्ड चाहिँ इमिग्रेसनमा बुझाएर फर्किने ओरिजिनल। तपाईँहरूलाई चाहिन्छ अनलाइन कार्ड, त्यसको डुप्लिकेट बनाउनुहोस्, स्क्यान गरेर आफ्नो हार्ड ड्राइभमा गुगल ड्राइभमा राख्नुहोस्, होइन फोटोकपी नै गरेर राख्नुहोस्, तर ओरिजिनल कार्ड चाहिँ यदि फिनिस गरेर ल्याउँदै हुनुहुन्छ भने त्यहाँको इमिग्रेसनमा बुझाएर आउनुपर्छ। र अब कोरिया बसाइको बेला केही तपाईँलाई साह्रो गाह्रो केही अप्ठ्यारो पऱ्यो भने हाम्रो एम्बेसी छ है, एम्बेसीलाई गुहार्नुहोस्, तपाईँको अभिभावक भनेकै त्यहाँ एम्बेसी हो है। अनि केही विभिन्न सङ्घ संस्थाहरू छन् होइन, त्यहाँ त अब 77 जिल्लाका 77वटा समाज छन् है। अनि त्यहाँ गएर चाहिँ आफ्नो सुख दुःख बिसाउने चौतारी भनेकै अब इपिएसको साथ यति नै हो। कोरिया बसाएको बेला त्यस्ता केही साह्रो गाह्रो केही अप्ठ्यारो पऱ्यो भने हाम्रो एम्बेसी छ, ती समाजहरू छन् होइन, त्यहाँ गएर चाहिँ यसो चाहिँ कन्ट्याक्ट गर्ने, भलाकुसारी गर्ने काम चाहिँ गर्नु है। ल ल अब लाइन एकचोटि मिलाइदिनु त, लाइन सिधा। ए सबै शीतलमा आएको छ, गाह्रो छ हौ भाइ यस्तो हो भने त। ल मेनु यहाँसम्म हो, कहाँबाट भाइ? ल अब पासपोर्ट वितरण चाहिँ हामीले दुईतिरबाट गरिदिएका छौँ, अलिक चाँडो होस् भनेर होइन। पहिला यो लाइन जान्छ मेनुको, उहाँको लास्टलाई उहाँले पर, उहाँको लास्टलाई उहाँले, यसरी पारिपट्टिको झ्यालमा उता गएर पारिपट्टिको झ्यालमा, वारीको झ्यालमा गएर आफ्नो। र यो भौचर, यो भौचरहरू नबुझाउने को को हुनुहुन्छ? किन कहाँ सुतेर बस्या भाइ? र अनि सुन्नु त, पुरानो फ्लाइटमा नपरेका साथीहरू, अरे नगएर अहिले परेका साथीहरू को को हुनुहुन्छ? हात उठाउनु त। पुरानो फ्लाइटमा नगएर अहिले परेका तपाईँहरूले त अनि किन अहिले त्यहाँ बस्या भाइ? नाम आएन? अनि उनीहरूले चाहिँ अरू त सबै कुरा लगिसक्नु भएको छ होइन। नेम ट्याग छ नि, जुन नेम ट्याग, त्यो चाहिँ चेन्ज गर्नुपर्छ है, नेम ट्याग चेन्ज गर्नुपर्छ। त्यो चाहिँ पुरानो नेम ट्याग दिने, नयाँ नेम ट्याग दिने, अनि त्यही नेम ट्याग नयाँ नेम ट्याग लगाएर जानु होला। पुरानो नेम ट्याग झेलेर जानुभयो भने फेरि हुँदैन नि है, नयाँ नेम ट्याग झेल्नु होला। सिरियल नम्बर लेख्नु भएको छ, उडानको सिरियल नम्बर। र यो चाहिँ पछाडिपट्टि यसमा तालिमको फोटोकपी पनि हाल्नुपर्छ है। ल यति भन्दै तपाईँहरूको ओ भाइ के हो खाता डाउन फाइनल फ्लाइटको फाइनल फ्लाइटमा हाम्रो वेबसाइटमा जुन नम्बर छ त्यो नम्बर लेख्ने है।
सर, त्यो सिरियल नम्बर फरक परेछ नि सर, यो नेम लिस्ट र अर्को टिकटमा।
ल ल भयो। ओ भाइ, लाइन मिलाउनुहोस्, लाइट। ल अब ल यति भन्दै अब तपाईँहरूको कोरिया बसाइ सफल रहोस्, सुखद रहोस् है। धेरै धेरै वन कमाउनुहोस्, आफ्नो विकास गर्नुहोस्, देशको पनि सोच्नुहोस्। धन्यवाद। ल यो फाइनलको सिरियल नम्बर हेडलाइन्सको मतलब भएन हामीलाई, हाम्रो वेबसाइटमा जुन सिरियल नम्बर छ त्यो लेख्नु पर्यो। ल एग्रिकल्चर यताबाट भाइ पछाडि रोक्नु, पछाडि यताबाट घुम्नुहोस् बहिनी, चाँडो। ल यताबाट जानु, यतैबाट जाने हो चाँडो।
देवेन्द्र राई, तपाईँ लाइनमा ढिलो आउनु भएको तपाईँ 47 हो? हो, 47 हो। कति हो भन्नु? 47। अलिक अगाडि हो र? अगाडि कता हो?